नमस्ते, आज भानु जयन्ती। भानुभक्त आचार्यलाई केही गुनासो पोख्न मन लागेको छ, त्यसैले एउटा कविता लेखेको छु। अलिकति 2-4 वर्ष अगाडि नै लेखेको कविता वाचन गर्दैछु। स्वर्गबाटै तथास्तु भन्ने शीर्षकमा लेखिएको यो मालिनी छन्दको कविता वाचन गर्दैछु। झलमल जुन बत्ती बाल्नु पर्थ्यो जलायो, झकमक सजिएको मञ्चमा लौ रमायो। अधिक हृदयभित्रै प्रेमले बास पायो, अमर छ कविताका साथमा रम्न पायो। अब पनि पृथ्वीमा भानु तिम्रो छ खाली, वरपर सब द्वन्द्वै द्वन्द्व हाली मुहाली। जब वरपर हेर्दै जान्छु पीडा छ धेरै, कवि अब वर शिक्षा लेख्नु पर्ने सबेरै। सुत उन पुन अर्को एकताको प्रतीक, असल धवलताको भावनाको समेत। किरण जब फिजायौ भानु भाषा सजायौ, सजग अटलताको त्राण बन्दै रमायौ। झन झन नरभित्रै झाँगिएको छ हिंसा, पीडित छ दुनियाँको त्रासमा त्यो अहिंसा। कि अब असल बन्ने मन्त्र छर्केर छोड, कि त अब गर फेरि जन्मने त्यो कबोल। क्रमशः अब अनेकौँ एक पार्ने बनाऊ, असल असल गर्ने कीर्ति फेरि सजाऊ। कि त छ र वरदानै ईशले दिन्छ जस्तो, असल अटल भन्देऊ स्वर्गबाटै तथास्तु। कि त छ र वरदानै ईशले दिन्छ जस्तो, असल अटल भन्देऊ स्वर्गबाटै तथास्तु।